नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज पनि बस्दै बजेटका विषयमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची, निजामती सेवा विधेयक टेबल गरिने। निजामती विधेयकको कुलिङ पिरियडमा शब्द चलखेलले राजनीतिमा तरंग, सभापति रामहरि खतिवड़ाको राजीनामा माग, संसदीय छानबिन समिति नबनेसम्म समिति बैठक चल्न नदिने। देशभर मनसुनी वायुको प्रभाव कायमै, अधिकांश भूभागमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा, गण्डकी प्रदेशदेखि पश्चिमतर्फ दुई स्थानमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना। गाजामा 60 दिने युद्धविरामका लागि इजरायल तयार रहेको ट्रम्पको दावी, पूर्ण शान्तिका लागि धेरै मेहनत गर्नु परेको उल्लेख, नेतन्याहुले गाजामा आक्रमण बन्द गर्ने अपेक्षा। र एएफसी महिला एसियन कपको छनौटमा आज नेपाल र श्रीलङ्का भिड्दै, दोस्रो जितको खोजीमा नेपाल। नेपालले समूह चरणको अन्तिम खेल शनिबार उज्बेकिस्तानसँग खेल्ने। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज पनि बस्दैछ। बैठक अपराह्न 11:15 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत विभिन्न शीर्षकहरूमध्ये राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालय सहित विभिन्न मन्त्रालयको छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची छ। यस्तै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। अर्थमन्त्री पौडेलले नै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। अर्थमन्त्री पौडेलले नै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। यसैगरी राष्ट्रिय सभाका सचिव सुरेन्द्र अर्यालले संघीय निजामती सेवा विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष टेबल गर्ने कार्यसूची निर्धारण गरिएको छ। 8 वर्षपछि बल्ल तल्ल सहमति जुटेर प्रतिनिधि सभाबाट पारित भएको निजामती विधेयक जनताद्वारा निर्वाचित संसदको सार्वभौमिकतालाई नै खुलेआम चुनौती दिने गरी कृत्य भएपछि हंगामा मचिएको छ। विधेयकमा व्यवस्था गरिएको कुलिङ पिरियडको 2 वर्षे प्रावधान विपरीत कृत्य गरेको त्यो पनि पास भएपछि पत्ता लागेर हंगामा भएको हो। विधेयकमा चोर बाटोबाट शब्द थप गरेर 2 वर्षे कुलिङ पिरियडको प्रतिकूल बनाउने काम गरिएको छ। एक रिपोर्ट।
राज्य व्यवस्था तथा सुशासन समितिबाट विधेयकको प्रतिवेदन सर्वसम्मतिले पास हुँदा कर्मचारीहरूले सरकारी सेवाबाट राजीनामा वा अवकाश भएको 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्था राखिएको थियो। तर त्यो व्यवस्था हटाउन मुख्य सचिवदेखि सचिवसम्मले नेताहरूको घर दैलोमै पुगेर हार गुहार गरेका थिए। समितिबाट सम्भव नभएपछि विधेयकमा हेरफेर गरेर कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा बाहेक शब्द थपेर बदमासी गरेको भेटिएको हो। यही विषयले मंगलबार बस्ने भनेको राज्य व्यवस्था समितिको बैठक नै बस्न सकेन। सभामुख देवराज घिमिरेले राज्य व्यवस्था समिति सभापति, सचिव लगायतका सदस्यहरूसँग छलफल गरे, तर पनि शब्द थप्ने को हो भन्ने खुलेको छैन। समिति सभापति रामहरि खतिवड़ामाथि सत्ता र प्रतिपक्षी सांसदहरूले प्रश्न उठाएका छन्। समितिको प्रतिवेदनमै नरहेको बाहेक शब्द छलछाम गरी विधेयकमा घुसाएको भन्दै खतिवड़ाको चर्को आलोचना भइरहेको छ। यो बदमासीलाई लिएर खतिवड़ाले समिति सभापतिबाट राजीनामा दिनुपर्ने दबाब बढेको छ। सभापति खतिवड़ा र सचिव दुवैले विधेयकमा बाहेक शब्द घुसाएर बदमासी गरेको भन्दै यसको जिम्मेवारी उनीहरूले लिनुपर्ने आवाज सांसदहरूले उठाएका छन्। सत्तारूढ दल नेकपा एमालेका सांसद पदम गिरीले निजामती विधेयकमा गरिएको छेडखानीबारे स्वीकार्य नहुने बताए।
यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
नेपाली कंग्रेसका सांसद हृदयराम थानीले कार्यपालिका र व्यवस्थापिकाको बीचमा द्वन्द्व सिर्जना हुनु नहुने जिकिर गरे।
कुलिङ पिरियड 2 वर्ष हुने भनेर सर्वसम्मतिले पारित गरेको विषयमा समिति सचिवालय, कानुन मन्त्रालय र संघीय मामिला मन्त्रालयको जाल झेलबाट कुलिङ पिरियडमा चलखेल भएको उनको भनाइ छ।
त्यो जसले चलखल गरे तिनलाई सख्तभन्दा सख्त पार्लियामेन्टको अवस्थालाई कमजोर बनाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले सभामुखजी कहाँ राखेका छौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले निजामती सेवा विधेयकमा कुलिङ पिरियडबारे गरिएको हेराफेरी गम्भीर अपराध भन्दै छानबिन गरी संलग्नलाई कारबाहीको माग गरे। कुलिङ पिरियडको विवाद नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गएको भन्दै माओवादीले आपत्ति जनाएको छ।
कुलिङ पिरियडको बारेमा जो अहिले विवाद आएको छ, यसमा सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ।
नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीमा संलग्न भएकाहरूलाई कारबाही गर्न माग गरे। यो विषय टुङ्गोमा नपुगेसम्म अब समितिको बैठक बस्न नसक्ने उनको चेतावनी छ।
यस्तो कुरा जो जो सम्बन्धित छ, छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ। र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ।
बस्दैनौँ।
अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामा मागे। सांसदहरूको महत्त्वलाई नै छेडखानी गर्ने कुरा राज्य विरुद्धको कसुर भएको उनको जिकिर छ।
किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ।
चौतर्फी घेराबन्दीमा परेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीमा संलग्नलाई कारबाही गर्नुपर्ने बताए। उनले छानबिनमा आफू पनि संलग्न भेटिए कारबाही भोग्न तयार रहेको बताएका थिए।
त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु।
उसो त राज्य व्यवस्था तथा सुशासन समितिकै सभापति खतिवड़ामाथि पनि नैतिक जिम्मेवारी छ। उनले आफूलाई कुनै जानकारी नरहेको जिकिर गर्दै आए पनि समितिकै सदस्यहरूले छानबिन मात्रै होइन उनको राजीनामा समेत माग्न सुरु गरिसकेका छन्।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समितिले पठाएको प्रतिवेदन नै बैठकले पास गरेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले प्रतिवेदन तयार गर्दा त्रुटि भएको हुन सक्ने आफ्नो अनुमान रहेको बताउनु भएको हो। मंगलबार सञ्चारकर्मीसँग सभामुख घिमिरेले समितिको प्रतिवेदन बनाउन सबै सांसदहरूको ध्यान नपुगेको आफ्नो बुझाइरहेको बताउनुभयो। समितिले पठाएको प्रतिवेदन नै बैठकले पास गरेको हुँदा व्यक्ति विशेषलाई लक्षित गरेर आरोप लगाउनु राम्रो नहुने प्रतिक्रिया दिनुभयो।
समितिको प्रतिवेदन एउटा थियो, पारित अर्कै भयो भन्ने गएको छ, त्यस्तो बिल्कुल होइन। समितिले जे प्रतिवेदन दियो त्यही प्रतिवेदन पेश गरियो।
संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड राखेर विधेयक अगाडि बढाउने सहमति भए पनि प्रतिनिधि सभामा प्रतिवेदनसहित पास भएर राष्ट्रिय सभामा गएको विधेयकमा कुलिङ अफ पिरियड नै हटाइएको पाइएपछि समितिका सभापति र महासचिव पद्मप्रसाद पाण्डेमाथि शङ्का गर्न थालिएको छ। विषयलाई गम्भीरताका साथ प्रक्रियागत रूपमा के कसरी काम भएको थियो भनेर हेर्नका लागि सचिवालयलाई निर्देशन दिएको उहाँको भनाइ थियो। सत्तारूढ दल नेपाली कंग्रेसले कुलिङ पिरियडमा विश्वासघात भएको भन्दै छानबिनको दायरामा ल्याउनु पर्ने बताएको छ। केन्द्रीय समितिको बैठकका क्रममा पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियडमा विश्वासघात भएको भन्दै छानबिनको दायरामा ल्याउनु पर्ने बताउनु भएको हो। उहाँले कुलिङ पिरियड राख्नै पर्ने भन्ने आफूहरूको धारणा रहेको र त्यही हिसाबले सर्वसम्मतिबाट राखिएको बताउनुभयो।
पदको दुरुपयोग गरेर काम भएकाले छानबिन हुनुपर्ने उहाँको भनाइ थियो।
जसले चाहिँ त्यहाँ पदको दुरुपयोग गरेका छ अवश्य पनि उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र तत्काल त्यो जुन चाहिँ त्यो कुलिङ पिरियड हटाएर त्यो प्रस्तावित भएको छ, त्यो भोलि फेरि चाहिँ त्यो सरकारले संशोधन ल्याएर त्यसलाई त्यो सच्याउनुपर्छ।
कंग्रेसले छानबिन गरी दोषी उप कारबाही गर्न पनि माग गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर षड्यन्त्र भएको बताउनु भएको छ। पेरिस डाँडामा आयोजित एक कार्यक्रममा उहाँले विधेयकमा चलखेल र छेडखानी गर्ने प्रवृत्तिलाई छुट दिन नसकिने भन्दै छानबिन गरेर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनु आवश्यकता औल्याउनु भएको हो। उहाँले संविधान र जनताको रगत पसिनाबाट प्राप्त उपलब्धिहरूलाई उल्टाउने प्रवृत्ति यसअघि पनि देखिएको र अहिले पुनः त्यसको पुनरावृत्ति हुने खतरा भएको उहाँले बताउनुभयो। दुई दिनदेखि जारी नेपाली कंग्रेसको बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ। विभिन्न 13वटा एजेन्डामा छलफल भइरहेको केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यहरूले सरकारको काम प्रभावकारी हुन नसकेको भन्दै सरकारमाथि प्रश्न उठाएका छन्। सत्ता गठबन्धनभित्र कंग्रेसको पहिचान कम देखिएको भन्दै उनीहरूले सरकारमा उपस्थिति प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले सरकार प्रभावकारी हुन नसकेको भन्दै सरकारमाथि प्रश्न उठाएका छन्। केन्द्रीय समितिको मंगलबारको बैठकमा बोल्ने केन्द्रीय समितिका सदस्यहरूले सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै सरकारको कार्यक्षमतामाथि नै प्रश्न गरेका हुन्। सरकार सात बुँदे सहमति अनुसार अघि बढ्न नसकेको कांग्रेसका केन्द्रीय सदस्यहरूको निष्कर्ष रहेको छ। संविधान संशोधनको मुद्दामा अहिले संशोधन भइरहेको भए पनि अन्य सवालमा सरकार प्रभावकारी बन्न नसकेको कांग्रेसका नेताहरूको निष्कर्ष छ। उनीहरूले सरकारले गरेका कमजोरीहरूलाई सच्याउन सुझाव दिएका छन्। केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले सत्ता गठबन्धनभित्र कांग्रेसको पहिचान कम देखिएको भन्दै प्रश्न उठेको बताए। यथास्थितिबाट कांग्रेसले गति लिन नसक्ने उनको भनाइ छ। पार्टीलाई नेता प्रधान नभई नीति प्रधान बनाउनु पर्ने माग गरे।
सत्ता गठबन्धनभित्र नेपाली कङ्ग्रेस चाहिँ सबमिसिभ भयो, नेपाली कङ्ग्रेसको आफ्नै परिचय र आफ्नै पहिचान चाहिँ देखिन कम भयो भन्ने गुनासो आइरहेछ। त्यो अभिव्यक्ति यहाँ पनि आएको छ।
प्रवक्ता डाक्टर प्रकाशशरण महतले सरकारको प्रभावकारिता बढ्नुपर्ने र मेहनत अझ बढाउनुपर्ने विषयमा केन्द्रीय सदस्यहरूले धारणा राखेको जानकारी दिए। बजेटको सन्दर्भमा देखिएका समस्यालाई पार्टीले गम्भीरताका साथ लिएर छलफल गर्नुपर्ने सुझाव आएको उनको भनाइ छ। सरकारमा उपस्थिति प्रभावकारी हुनुपर्ने सुझाव समेत आएको उनले जानकारी दिए।
हाम्रो सहभागिता प्रभावकारी हुनुपर्यो, अझ मेहनत गरेर काम गर्नुपर्यो। कतिपय यो बजेटको प्रक्रियामा समस्याहरू देखिया छन् प्रदेश र केन्द्रमा, यसलाई पार्टीले गम्भीरताका साथ लिनुपर्छ।
उपसभापति धनराज गुरुङले सरकार राम्रो र चुस्तसँग चल्नुपर्छ भन्ने धारणा आइरहेको बताए। सरकारमा रहेको पार्टीले सरकारका सन्दर्भमा आफ्ना विषय र अभिव्यक्ति राख्ने क्रममा सरकारका विषय आउने तर यसलाई नै लिएर सरकार परिवर्तन भइहाल्छ भन्न नहुने उनको भनाइ छ।
सरकारमा रहेको पार्टीले सरकारका सन्दर्भमा आफ्नो विषयहरू, आफ्नो अभिव्यक्तिहरू राख्ने क्रममा सरकारको विषय आउँछ, जोडिन्छ र यसलाई चुस्त ढङ्गबाट चल्नु पर्यो, राम्रोसँग चल्नु पर्यो भन्ने त स्वाभाविकै हो नि। त्यस कारणले गर्दा यति भन्दैमा फेरि सरकारै परिवर्तन भइहाल्ने हो कि भन्ने विषय त होइन।
केन्द्रीय सदस्य नारायण प्रकाश साउदले सात बुँदे सम्झौतालाई आधार बनाएर सरकार चल्नुपर्ने बताए। सात बुँदे सम्झौता सरकार गठनको औचित्य, भावी कार्यदिशा र यसले मुलुकलाई रूपान्तरणका लागि निर्वाह गर्नुपर्ने भूमिकासँग सम्बन्धित रहेको उनको भनाइ छ।
संविधान संशोधनका कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचार निवारणका कुराहरू, थुप्रै मुद्दाहरू छन् र यसमा यो सरकार प्रभावकारी किसिमले काम गर्नुपर्छ भन्ने कुरा हामीले केन्द्रीय समितिको बैठकमा त्यो कुरा राख्दै आएका छौँ।
केन्द्रीय सदस्य राजन केसीले सात बुँदे अन्तर्गतको संविधान संशोधनको मुद्दाबारे गृहकार्य भइरहेको बताए।
सरकारबाट भएका कमी कमजोरी सच्याउँदै अघि बढ्नुको विकल्प नरहेको उनको भनाइ छ। उनले लोकतन्त्रमा पहिलो र दोस्रो हुने पार्टीले स्थिर सरकार दिनका लागि अभ्यास गरिएको बताए।
त्यो स्थिर सरकारले नै मुलुकको विकास गति अगाडि बढ्छ भनेर त्यसकै लागि पहिलो पार्टी र दोस्रो पार्टीले सरकार निर्माण गरेको छ र संविधान चाहिँ संशोधनका लागि गृह कार्य भएको छ। अन्य सवालमा केही कमी कमजोरी भएको छ, सरकार अगाडि बढेकै छ।
यस्तै मंगलबारको बैठकमा केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले एमाले बाहेकको चुनावी गठबन्धन गर्न पार्टी तयार हुनुपर्ने बताएकी छन्। उनले कांग्रेसको प्रमुख प्रतिस्पर्धी एमाले भएको हुँदा आवश्यक परे अन्य दलसँग चुनावी गठबन्धन बनाउनु पर्ने बताएकी हुन्। सांगठनिक विशेष अभियानका लागि 1 असोजदेखि धनकुटामा केन्द्रीय प्रतिनिधि बनेकी सङ्ग्रौलाले जिल्लामा पार्टीको वस्तुगत अवस्था जानकारी गराउँदै पार्टीभित्र आन्तरिक मनमुटाव तल्लो तहसम्म पुगेको उल्लेख गरिन्। विधानअनुसार महाधिवेशन वर्षमा क्रियाशील सदस्यता वितरण हुने व्यवस्थालाई कडाइका साथ लागू गर्नुपर्ने उनको भनाइ छ। यस्तै उनले 15औं महाधिवेशनको मिति र कार्यतालिका सार्वजनिक गर्न समेत माग गरेकी छन्।
गृहमन्त्री रमेश लेखकले विपदजन्य क्षति हुनबाट रोक्न र विपदपछि नागरिक र सम्पत्तिको सुरक्षा गर्न सरकार तयारी अवस्थामा रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा विपद प्रतिकार्यमा हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायुसेवा सञ्चालक संघ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबीच भएको सम्झौतापछि बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा विपदको जोखिम उच्च रहेको र अहिले मनसुनको प्रारम्भिक चरणमा रहेको बताउनुभयो। नेपालमा मनसुन जन्य विपदले धेरै ठूलो जनधनको क्षति हुने गरेको बताउँदै उहाँले काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भए वायुसेवा सञ्चालक संघले हेलिकप्टरबाट निशुल्क उद्धार गर्ने सम्झौता भएको बताउनुभयो।
मनसुनजन्य विपदले धेरै ठुलो जनधनको क्षति हुने गरेको छ र हाम्रा विगतका अनुभवले पनि के देखाएको छ भने धेरै ठुलो क्षतिबाट नागरिकको सम्पत्तिको सुरक्षा गर्नका लागि हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ।
सरकार र वायुसेवा सञ्चालक संघबीच काठमाडौँ उपत्यकामा विपदजन्य जोखिम उत्पन्न भए निशुल्क उद्धार गर्ने सम्झौता भएको हो। उपत्यका बाहिर भने वायुसेवा सञ्चालकहरूले आवश्यक परेको खण्डमा अपरेसन कस्ट लिएर उद्धार गर्ने समझदारी भएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव कायमै रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेकाले हाल सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग लगायत बाँकी प्रदेशमा साधारणतया बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा कर्णाली प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यस्तै आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा बाँकी भूभागका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलरको मूल्य घटेको छ। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 136 रुपियाँ 54 पैसा र बिक्री दर 137 रुपियाँ 14 पैसा निर्धारण गरिएको छ। त्यस्तै युरोपियन युरो एकको खरिद दर 161 रुपियाँ 23 पैसा र बिक्री दर 161 रुपियाँ 93 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 187 रुपियाँ 96 पैसा र बिक्री दर 188 रुपियाँ 79 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 173 रुपियाँ 7 पैसा र बिक्री दर 173 रुपियाँ 83 पैसा कायम गरिएको छ। यस्तै अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपियाँ 88 पैसा र बिक्री दर 90 रुपियाँ 28 पैसा। क्यानेडियन डलर एकको खरिद दर 100 रुपियाँ 34 पैसा र बिक्री दर 100 रुपियाँ 78 पैसा तोकिएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज पनि बस्दै बजेटका विषयमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची, निजामती सेवा विधेयक टेबल गरिने। निजामती विधेयकको कुलिङ पिरियडमा शब्द चलखेलले राजनीतिमा तरंग, सभापति रामहरि खतिवड़ाको राजीनामा माग, संसदीय छानबिन समिति नबनेसम्म समिति बैठक चल्न नदिने अडान।
देशभर मनसुनी वायुको प्रभाव कायमै, अधिकांश भूभागमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा। गण्डकी प्रदेशदेखि पश्चिमतर्फ एक दुई स्थानमा भारी वर्षाको सम्भावना। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।